पानी पिच जस्तो हुनुपर्ने थियो, त्यो पानी पिच साँच्चीकै त्यस्तै हो त हुनुपर्ने?
अब ग्राभल हालिसकेपछि
तपाईँ सबै टोलमा अनुगमन साँच्चीकै गर्नुभयो लगभग?
गर्छौँ हामी सबै सदस्य।
यो क्वान्टिटीका कुराहरू छन् यो त, तर तपाईँको पनि अलिकति कमजोरी हो, यसलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न या तपाईँ नजानेर चाहिँ यसलाई चाहिँ अस्वीकार गरिराख्नु भएको छ, के हो त खास?
अब नै, टेक्निकल हिसाबले कुन कति मापदण्ड हो, कति बनाउनु पर्ने हो, के त हामीलाई पहिले प्रशिक्षण हुनुपर्छ होइन।
म प्रमाणसहित दिन्छु, भिडियो छ यो। 4 सेन्टिमिटर हालेको दुबो पहिलेकै रोडमा हालेको, पहिले दुबो देखिएको हो त्यो। म बोल्छु, केही लास्टै परेपछि म अख्तियारमा पनि भोलि मुद्दा हाल्छु यसको विषयमा।
खालि त्यो बुद्के या छ, बुद्के पुख्या जस्तै।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज 7 टेलिभिजनको विशेष कार्यक्रममा। म सन्तोष तानुक। भीमदत्त नगरपालिका वडा नम्बर 10 मा करिब 22 लाख लागतमा बनेको पानी पिचमा अनियमितता भन्दै स्थानीय नागरिकहरूले हामीसँग पटक पटक आग्रह गर्दा हामी आज उक्त ठाउँमा गएका थियौँ र स्थानीय नागरिकहरूले हामीसँग के भन्नुभएको छ भने पानी पिचमा 15 सेन्टिमिटर हुनुपर्ने पानी पिच तर मात्र 8 सेन्टिमिटर, 5 सेन्टिमिटर र कहीँ कतै 2 सेन्टिमिटरमा मात्रै त्यो चाहिँ काम सम्पन्न भएको र नगरपालिकाबाट प्राविधिक टोली पनि गएको, तर प्राविधिक टोलीको पनि त्यहाँ चाहिँ एकदमै चाहिँ गैर जिम्मेवारी ढङ्गले काम गरेको देखियो र स्थानीयले हामीसँग पटक पटक चाहिँ आग्रह गरिसकेपछि हामी उक्त स्थानमा गएका थियौँ। स्थानीयहरूलाई एकदमै चाहिँ उहाँ चाहिँ एकदमै चाहिँ सकसमा परिराख्नु भएको छ, किनभने उहाँका चाहिँ जमिनको सतहभन्दा माथि उठेर चाहिँ पानी पिच बन्नुपर्ने, तर अहिले त्यहाँ पुरै पानीले भरिँदा उहाँहरूको इस्टिमेट अनुसार भएन। यो काम चाहिँ विकास गर्नुहुन्छ तर विकास चाहिँ दीर्घकालीन रूपमा चाहिँ जाँदैन। यसमा चाहिँ एकदमै ठेकदार अनि यहाँ प्राविधिक टोली लगायतका यहाँका चाहिँ सबै निकायहरू चाहिँ मौन रहेको र सबैले मिलीभगत तरिकाले चाहिँ काम गरेको भन्ने गुनासो गरिसकेपछि हामी स्थलगत रिपोर्टिङमा गएका। हामीले उक्त पानी पिचमा प्राविधिक इन्जिनियरको जिम्मेवारी सम्हालिराख्नुभएका नरेश राणाज्यूसँग पनि संवाद गऱ्यौँ, तर उहाँले हामीलाई के जानकारी दिनुभयो भने हामीले नापिरहँदा हामीले सबै ठाउँमा नाप्न सकेनौँ, हाम्रो चाहिँ कमजोरी भयो र हामीले कुनै कुनै ठाउँमा मात्रै नाप्यौँ र त्यसमा कुनै ठाउँमा तलमाथि भएको थियो भनेर जानकारी गर्नुभयो। तर जसरी चाहिँ उहाँले चाहिँ यो किनभने यत्रो चाहिँ त्यत्रो 22 लाख करिब करिब चाहिँ बनेको पानी पिचमा चाहिँ कुनै ठाउँमा चाहिँ बढी कुनै ठाउँमा चाहिँ कम हालेर यो टालटुल गरेर चाहिँ यसरी चाहिँ जो उहाँले चाहिँ यो भइसक्यो भनेर भन्नुभयो। यसमा चाहिँ उहाँको पनि एकदमै ठुलो कमजोरी देखिन्छ, तर स्थानीयहरू एकदमै आक्रोशमा छन् र यसै विषयमा भीमदत्त नगरपालिकाका उपमेयरज्यू चाहिँ यो अनुगमन संयोजकको जिम्मेवारीमा हुनुहुन्छ अहिले। उहाँले पनि कस्ता खालका चाहिँ यो प्राविधिक टोलीहरू, कस्ता अनुगमन टोलीहरू पठाउनु भयो यो विषयमा चाहिँ उहाँले पनि ध्यान दिनुपर्ने थियो। यसमा चाहिँ कमजोरी देखिएको छ र हामीले उहाँलाई चाहिँ प्राविधिक इन्जिनियरज्यूलाई चाहिँ सम्पर्क गरिरहँदा उहाँले एउटा कुरा के भन्नुभयो भने हामीलाई चाहिँ अहिलेसम्म 2 लाख रुपियाँ चाहिँ अझै ठेकदारको चाहिँ भुक्तानी रोक्का गरेका छौँ, किनभने यो चाहिँ अनियमितता भइसक्यो, यसमा चाहिँ आवाज उठिसक्यो, स्थानीयहरूले आवाज उठाइसके भनेर यसलाई चाहिँ पुरै चाहिँ इस्टिमेट अनुसार बनाउनु पर्ने भनेर 2 लाख रुपियाँ अझै रोकिएको उहाँले जानकारी गर्नुभएको छ। स्थानीयहरूले पटक पटक हामीलाई खबर गरेपछि हामी उक्त ठाउँमा गएका छौँ र हामीले स्थानीयसँग लिएको यो रिपोर्ट जस्ताको त्यस्तै हेर्नुहोस्।
नाम समीर रावल, म भिनपा 10 स्थानीय वासी। अस्ति यो चाहिँ वडाको, अस्ति चाहिँ यो चाहिँ वडाको बजेट हो। वडाको बजेटबाट यो ठेका भएको हो। ठेका भएर यो अहिले अस्ति ओभरसियर साहब नरेश राणा साहब आउनुभयो, यहाँ नाप्नुभयो, उनले नाप्नुभयो। यो इस्टिमेट यसको रहेछ 15 सेन्टिमिटर, तर यहाँ कति 15 सेन्टिमिटर यहाँ हाल्नु भएको थियो ठेकदार साहबले 8 सेन्टिमिटर मात्रै, 8 सेन्टिमिटर। यहाँ सबै स्थानीयवासीले फेरि नाप्नुभयो। राणा साहबले भन्नुभयो ल ठिक छ, यो पछि हालौँला, पछि हालौँला भन्नुभयो। 25 डम्पर जति पछि हाल्नुपर्छ ठेकदार साहब भन्नुभयो। फेरि यहाँ आउनुभयो, फेरि ठेकदार साहब आउनुभयो, यहाँ 5 डम्पर हाल्नु भएको रहेछ। म चाहिँ उपचारको क्रममा यो सेती अस्पतालमा गएको थिएँ। अब त्यस्तै छ अवस्था यहाँको। यहाँ हिजो सुने, यहाँ वडामा गए त के भएको छ यो विषयमा भने त के भएको छ, यो त ठेका पास भइसक्यो। अरे कसले गर्यो ठेका पास? त्यहाँ वडा सचिवजीलाई पनि मैले फोन गरेको, सचिवजीले भन्नुभएको छ यहाँ म काब अध्यक्ष प्रताप साउसललाई पठाउँछु, त्यहाँ अनुगमन गर्नुहुन्छ। कोही आएन, कोही आएन। अब 25 गते पासको दिन पनि राणा साहबले आउँछु नाप्छु भन्नुभएको छ, नापे नापेन, कोही आउँछ त आउँछ भने कोही आए आएन। यहाँ हेर्दा हेर्दै कुर्दा कुर्दै दिनै बित्यो। खास कुरा यही हो अब भन्नुपर्दा।
म यहाँ भिनपा 9 र 10 को बिचमा बस्छु। यहाँ ग्राभिल हालेको हिजो 2 घन्टा पानीले गर्दा यहाँनिर पानीले बगाएर एकैचोटि लगेर गएको छ। यो सरकारले हेरिदिनु पर्यो, यो कस्तो ग्राभिल हो, अलि रोलर लगाएर गरिदिनु पर्यो यसको निर्माण। अनि यहाँ 3-4वटा घर छ, यहाँ पुलको व्यवस्था छैन, कलपटको व्यवस्था छैन, यताउति आउनु परिरहेको छ। पानी परेको बेला यहाँ दोकान जानु पर्दा, स्कुल जानु पर्दा केही यसको हुन्छ भने गरिदिनु होला।
यो चाहिँ तपाईँको चाहिँ माग के हो? यसमा चाहिँ ग्राभिल हालेको छ भनेर चाहिँ भनिराख्नु भएको छ। यसमा ग्राभिल कति पर्यो कि परेन, कति पर्यो? केही स्थानीयले हामीलाई के भनेका छन् भने 15 सिएम हुनुपर्नेमा चाहिँ 5 देखि 8 सम्मै मात्रै पर्यो र यो चाहिँ तलमाथि भयो, यो चाहिँ हुनुपर्ने क्लियर थियो, त्यो पनि भएन भनेर भनिराख्नु भएको छ। तपाईँको के छ?
हो, यस अब जति हुनुपर्ने हो त्यति भएन। अनि रोलर लगाउँदा यो अनि जति हुनुपर्ने हो भएन, यसको अझै निर्माण गर्नु पर्यो।
के भन्नुहुन्छ यो बनाउने निर्माण कम्पनी र यहाँको चाहिँ यो सर्वेक्षण गर्ने निकायलाई?
अब के भन्नु, अब हजुरहरूले देखिरहनु भएको छ, अब कस्तो छ के छ भनेर भन्नु के छ, हजुरहरू हेर्नु नै यो कस्तो भएको छ भनेर।
यहाँको स्थानीय सरकार विशेष गरी वडा अध्यक्षज्यूले पनि आएर चाहिँ यो हेरिदिनु भएन भन्ने गुनासो छ कि?
त्यो पनि छ, अनि अझै बनाउनु पर्ने पनि छ गुनासो।
रोड हुनुपर्ने यो पानी हो रहेछ होइन, पिच राम्रो हुनुपर्ने हो, कति सेन्टिमिटर हुने हो त्यो हामीलाई थाहा थिएन। तर यहीमा चाहिँ पानी चाहिँ बहाव हुन्छ, यो निचो भयो, यो जमिन सतह अलिकति हाइट हुनुपर्ने, त्यति हो। माथिको पानी सबै रोडमा आएर खल्ला भइरहेछ रोड, त्यति हो।
पानी पिचको हो भयो, एक फेर लिएछ अरे, म अलि देखेन, मैले कमा घोरबाट हिट्टा लाग्यो उन्जे गएँ कहाँ यो हो रे के जाणु म। एक फेर घोरडो लाग्यो तामाङले दोहोऱ्या हिँड्यो, मलाई पर्लाला निकर सेप जल भनेर क्या गयो भन्नुभयो, सिधा गयो।
के भन्यो ठेकदार?
ठेकदारलाई मैले उटी परे खाएँ भने आउनु, ठेकदार कहाँ भेट्यो? हाल्ने बेला के भन्यो, हाली गएँ आउँ भन्यो। एक दोस्रो दिन आज यहाँबाट विरोध गर्यो अरे, दुई टिप्पर हुनको हब आयो अरे। यिनी मूल्यानै हुनको ह, यिनी सबै मूल्यानले विरोध परेको थियो अरे। दुई टिप्पर आयो, दुई टिप्पर आयो। जति टिप्पर हाल्नु भनेर रहेछ, मलाई थाहा नै थिएँ। दुई टिप्पर आयो अरे, यो मणि हाली गयो अरे, जहाँ जहाँ हाल्छ म नै जान्नु काम इथ आएछ, उत्ते त नहाल्यो, इत्ते हाल्यो। रोलर आयो अरे, इत्ते पनि हो पुग्यो, तथ त गयो नै, सिधा गयो अरे। ओले म यो मणि घोरड्डे हो कह भन्थ्यो अरे, हिँड्यो।
त्यसमा गराबिलै छैन, कतै कतै गराबिलै छैन, खालि त्यो बुर्के छ, बुर्के पुख्या जस्तै। हजुर हजुर। अब जहाँ त्यो रोड खोल्नु हो त्यहाँ खोलेन, मान्छेको खेतमा खोलिएको छ। के भन्छ, म एक्लै मान्छे छु, सबै एक छन्, यिनी दुई चारजना जस जसको किनारमा जमिन छ त्यसले खोलेको हो त्यो। म भन्छु बाटो लिनुहोस्, तपाईँ साइडमा लिनुहोस्, सबैलाई सुविधा हुने गरी। यता गाउँले छन्, खोलापारी 5-6 घर छन्, तिनको लागि बाटै छैन, तिनलाई पनि सुविधा हुनु पर्यो नि, के होम पाइप पुल हुनु पर्यो यता।
हामी यो गम्भीर विषयलाई उठान गर्दै गर्दा स्थानीय नागरिकहरूले एक खालको गुनासो गरिराख्नु भएको थियो भने यसै विषयमा हामी चाहिँ यो भीमदत्त 10 वडा कार्यालयमा आएका छौँ र यो सिद्धनाथ टोल, कलपट्टे टोल, शान्ति टोल र पशुपति टोलका बाटाहरूमा चाहिँ समावेश गरिएको चाहिँ ग्राभिल र पानी पिचमा एकदमै उहाँहरूको चाहिँ मनोमानी भयो भन्ने खालको चाहिँ गुनासो गरिसकेपछि हामी यहाँ अध्यक्षज्यू, काबा अध्यक्ष हुनुहुन्छ, उहाँले के को आधारमा कसरी यो चाहिँ सिफारिस गर्नुभयो भनेर उहाँलाई हामी यसको जवाब माग्ने क्रममा छौँ। अध्यक्ष, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तपाईँ एउटा चाहिँ अनुगमन गर्ने निकाय हो, तपाईँले के का आधारमा यो सिफारिस दिनुभयो या चाहिँ के हो यसमा चाहिँ तपाईँले अनुगमन गर्नुभयो कि गर्नु भएन?
हामीले अब यो विकास निर्माणका कामहरू गर्दाखेरि, ग्राभेलको काम गर्दाखेरि प्रत्येक टोलमा हामी पहिले जान्छौँ र टोलमा गएर कुन टोलमा चाहिँ बाटोको आवश्यकता छ त्यो बाटोको आवश्यकता अनुसार ग्राभेल हालिन्छ र सबै जनप्रतिनिधिहरू हामीहरू जान्छौँ, नजाने त होइन, अनुगमन गर्छौँ। र अनुगमन गरेपछि अब हामीलाई टेक्निकल कुराहरू थाहा हुँदैन। टेक्निकल कुरा
यो त एउटा के छ भने सामान्य कुरा पनि यो चाहिँ जमिनको सतहदेखि ग्राभेल चाहिँ माथि आउनुपर्ने हो। एउटा खालको गुनासो उनीहरूको के थियो भने यसमा चाहिँ पानी चाहिँ जम्मा भइरहेको छ, किनभने अलिकति त्यो चाहिँ 15 सेन्टिमिटर हुनुपर्नेको ठाउँमा त्यो चाहिँ 8 कति 5 देखि 8 को समथिङ मात्रै छ भनेर स्थानीयहरू एकदम व्यापक गुनासो गरिराखेका छन्।
अब सबै ठाउँमा त्यो नभए होला, कुनै ठाउँमा गहिरो खाल्डो पनि हुन्छ, त्यो क्वान्टिटीभन्दा बढी पनि गइसकेको हुन्छ गहिरो खाल्डोमा त उसलाई हामीले के भन्यो भने तपाईँहरू यो ठेकदार साहबलाई भन्दाखेरि हामीले के भन्छौँ भने तपाईँहरू आफ्नो मापदण्ड अनुसार बनाउनुहोस्। टेक्निसियन सँगै हुन्छन्, टेक्निसियनले पनि उनलाई के सुझाव दिन्छन्। अब टेक्निसियनको आधारमा हामीले त त्यो बाटोहरू बनिसकेका छ अनि पिच पनि भइसकेको छ, हेर्दाखेरि अब त्यो पानी पिच पनि भइसकेको छ, हेर्दाखेरि काम गरिसकेको छ भनेपछि काम गर्ने मान्छेलाई हामीले सिफारिस दिए हौँ, अरू केही होइन।
तपाईँले 22 गते मात्रै यो सिफारिस गरिराख्नु भएको थियो, तर अहिले पनि अहिले हामी चाहिँ त्यहाँ गएर आइसकेको अवस्था हो। त्यहाँ चाहिँ ग्राभेल हालिसक्नुभयो, त्यसमा रोलर पनि आयो भन्ने कुरा पनि छ, तर त्यो चाहिँ पानी पिच जस्तो हुनुपर्ने थियो, त्यो पानी पिच साँच्चीकै त्यस्तै हो त हुनुपर्ने?
अब ग्राभेल हालिसकेपछि
तपाईँ सबै टोलमा अनुगमन साँच्चीकै गर्नुभयो?
गर्छौँ, हामी सबै सदस्यहरू जान्छौँ, अध्यक्ष पनि जी पनि जान्छौँ। विकास निर्माणका हरेक काममा हामी सहभागी हुन्छौँ र सहभागी भएर चाहिँ त्यहाँ हेर्छौँ र कुन टोलमा सबैलाई डिभाइड पनि गरेका छौँ हामी। कामको डिभाइडमा तल्लो टोलमा कसले हेर्ने, मल्लो टोलमा कसले हेर्ने, अर्का सदस्यजी पनि छन् 4जना।
हेर्ने भनेर तपाईँले विभाजन त गर्नुभयो, तर यो हेर्ने निकायहरू चाहिँ यसका चाहिँ अलिकति राम्ररी नहेरिदिँदा समस्या भयो त अध्यक्षजी।
अब काहीँ गुनासाहरू गरिहाल्छन् त त्यति मापदण्ड अनुसार पब्लिकको सन्तुष्टिलाई त गर्न अलि अप्ठ्यारो छ। अब यसलाई तपाईँहरूको मिडियाले कसरी उठान गर्नुहुन्छ तपाईँ आफै उठान गर्नुहोला, तर हामीले आफ्नो तर्फबाट काम आँखाले देख्दाखेरि काम ठिकै गरिरहेको छ भनेर सिफारिस दिए हो।
तपाईँको आधारबाट तपाईँले ठिकै छ, यो एकदम राम्रो भएको छ, यो 22 लाखको बजेट रहेछ, 22 लाखको काम चाहिँ यो चाहिँ एकदम राम्रोसँग भएको छ भनेर
त्यो भनेरै त्यो भनेरै हाम्रो क्वान्टिटी पुग्यो।
तर यो क्वान्टिटीका कुराहरू छन् यो त, तर तपाईँको पनि अलिकति कमजोरी हो, यसलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न, या तपाईँ नजानेर चाहिँ यसलाई चाहिँ अस्वीकार गरिराख्नु भएको छ, के हो त खास?
अब नै टेक्निकल हिसाबले कुन कति मापदण्ड हो, कति बनाउनु पर्ने हो, के त हामीलाई पहिले प्रशिक्षण हुनुपर्छ होइन, यतिकै बनाउनुपर्छ, हामी त्योभन्दा अगाडि बनाउनु दिँदैनौँ। त हामीले आँखाले हेर्दाखेरि मेरो क्वान्टिटी पुगिसक्यो, हामीले धेरै ठाउँमा बाटा बनाउनु पर्ने, विकास गर्नुपर्ने र सबैका अप्ठ्याराहरू ग्राभेल सबै ठाउँमा हाल्नुपर्ने र त्यो भए हुनाले कुनै ठाउँमा अलिकति कम परे पनि हुनसक्छ। अब त्यो नापेनौँ हामीले त कुनै ठाउँमा त्यो खाल्डाहरू थियो, गहिरा गहिरा खाल्डा, त्यो क्वान्टिटीभन्दा पनि उनको नापभन्दा पनि बढी परेको छ। त्यसैले उसको मात्रामा उसले घनमिटरको हिसाबले नाप्दाखेरि पुग्यो भन्यो। अब हामीले त्यसपछि हामीले के भन्ने, अब
तपाईँ त्यो कुरामा अनभिज्ञ भन्नुभयो,
अनभिज्ञ हुन्छौँ हामी त, त्यो टेक्निकल कुरामा हामी अनभिज्ञ हुन्छौँ, अन्य कुराहरूमा हामी हेरिराखेका हुन्छौँ।
त्यसो भए तपाईँले चाहिँ ठेकदारले ल हामीले यो काम भइसक्यो है अध्यक्षजी भन्यो भने तपाईँ चाहिँ तपाईँको टोलीहरू छैन त्यसो भए होइन, तपाईँ सिफारिस गरिदिनुहुन्छ यो?
त्यसपछि पोख्नुहोस् तपाईँ, त्यसपछि नगरपालिकामा बनाउने त टेक्निकल नै हो नि, त्यहाँ ओभरसियर छन्, इन्जिनियरहरू छन्, उनले हेरिदिएपछि।